यो फुलमालाहरू यस्तो लिएर मलाई चाहिँ भेट्न नआउनु होला प्लिज, नेक्स्ट टाइमदेखि त्यतिकै आउनुपर्छ। सबैभन्दा पहिला चाहिँ यो फुलमाला, यस्तो फुलमाला लिएर नआउनु होला भन्न चाहन्छु है। किनभने हर्क साम्पाङ is a change है। म नेता र राजनीतिको परिभाषा परिवर्तन गर्न आएको मान्छे हुँ। यो मैले अहिले पनि भनिराखेको छु, अहिले पनि अझै पत्ताएको छैन, नपत्ताउन पाइन्छ है। यो फुलमालाहरू यस्तो लिएर मलाई चाहिँ भेट्न नआउनु होला प्लिज, नेक्स्ट टाइमदेखि त्यतिकै आउनुपर्छ है। यसले चाहिँ मान्छेले देवत्वकरण गर्छ के, यति धेरै लाएर यस्तो गरेर बस्नुपर्ने। अनि फुलमाला धेरै लाएपछि यस्तो गर्न सकिँदैन नि, यस्तो गर्नुपर्छ, किनभने त थाम्नुपर्छ होइन। अनि यस्तो गरेर हिँड्ने मान्छेले बाटोको खाल्टा देख्दैन, कुरा बुझ्नु भयो नि। त्यसले गर्दाखेरि म त खाल्डा खुल्ली हेर्दै हिँड्ने मान्छे है, बग्दै गरेको भत्किँदै गरेको बस्ती हेर्दै हिँड्ने मान्छे, खोलाखोली कुदी हिँड्ने मान्छे। त्यसले गर्दाखेरि मैले यो फुलको माला, यो भारी उठाउन नसकिराखेको अवस्था छ, यसो नगरौँ होला। तैपनि यहाँहरूले देखाउनु भएको सम्मान हो त्यो, होइन? यहाँहरूले गर्नुभएको आशा र विश्वास हो त्यो। ठिकै छ, कुरा सुन्नुसम्म छ, अनुहार त परेको छैन, अनुहार त डन्डीफोर मात्रै छ। कुरा सुन्यो भने हुन्छ होला। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, शान्त भएर एकछिन बसिदिनु होला। एक दुईवटा कुरा राखेर हामी छुट्टिन्छौँ। यो साह्रै गुन्ज्यो कि क्या हो? अब यहाँहरूले मलाई यो कोठाभित्र धेरै आँखाले हेरिराख्नु भएको छ है। तपाईँको आँखामा एउटा सपना छ, त्यो तपाईँको सपना मेरो सपना हो। यो आँखा त्यतिकै हामीले जुधाएको होइन है, यो आजको दिनको आँखा जुधाए होइन। यो त्यो सपना, त्यो नेपालीको, त्यो साझा नेपालीको साझा सपना अनुभूत गर्नुपर्छ आज।